सरकारले कुस्मा र हुम्लामा 400 केबीको सब स्टेशन निर्माण गर्ने, जग्गा प्राप्तिका लागि स्वीकृत दिने मन्त्रिपरिषदको निर्णय। मंगलबार सेयर बजारमा झण्डै 80 अंकको पहिरो, सबै समूहको परिसूचक राताम्य हुँदा कारोबार रकम भने तुलनात्मक रूपमा बढ्यो। र प्रधानन्यायाधीश चोलेन्द्रशमशेर जबरा विरुद्धको आन्दोलनमा साथ दिन सेवाग्राहीले नेपाल बारको आग्रह, जबराले राजीनामा नदिएसम्म आन्दोलन जारी राख्ने चेतावनी, इजलास बहिष्कार गर्ने घोषणा।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग
आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले पर्वत जिल्लाको कुस्मा र हुम्ला जिल्लामा 400 केबीको सब स्टेशन निर्माण गर्ने भएको छ। सोमबार बसेको मन्त्रिपरिषदको बैठकले पर्वत जिल्लाको कुस्मा र हुम्ला जिल्लामा 400 केबी सब स्टेशन निर्माण गर्न जग्गा प्राप्ति गर्न स्वीकृति दिने निर्णय गरेको हो। मंगलबार मन्त्रिपरिषद बैठकको निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्रबहादुर कार्कीले उक्त निर्णय भएको जानकारी दिनुभएको हो। मन्त्रिपरिषदको बैठकले बेमौसमी वर्षाबाट धानबालीमा भएको क्षतिको राहत उपलब्ध गराउने सम्बन्धमा कार्यदलले पेश गरेको कार्यविधि स्वीकृत गर्ने निर्णय गरेको पनि उहाँले जानकारी दिनुभयो। यस्तै उहाँले मोतीपुर औद्योगिक करिडोर घटनामा मृतक परिवारलाई राहत उपलब्ध गराउने निर्णय भएको तथा नेपाल कृषि तथा वन सेवा समूह समूहीकरणतर्फ राजपत्र अङ्कित विशिष्ट श्रेणीको पदमा निरु दाहाल पाण्डेलाई बढुवा गर्ने निर्णय भएको पनि बताउनुभयो।
हालसालै बेमौसमी वर्षाबाट धान बालीमा भएको क्षतिको राहत उपलब्ध गराउने सम्बन्धमा कार्यदलले पेश गरेको कार्यविधि स्वीकृत गर्ने, मोतीपुर औद्योगिक कोरिडोर घटनामा मृतक परिवारलाई राहत उपलब्ध गराउने, कुस्मामा 400 केबी सब स्टेशन र जुम्ला सब स्टेशनका लागि जग्गा प्राप्ति गर्न स्वीकृत दिने, नेपाल कृषि तथा वन सेवा समूह समूहीकरणतर्फ राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा श्री निरु दाहाल पाण्डेलाई बढुवा गर्ने।
यस्तै मन्त्रिपरिषदको बैठकले किर्तिपुर नगरपालिका र चीनको वाई प्रोभिन्स स्थित हुवाङ सहरबीच भगिनी सम्बन्ध कायम गर्न स्वीकृति दिने निर्णय भएको पनि मन्त्री कार्कीले बताउनुभयो। मन्त्री परिषदले लोकसेवा आयोगको सिफारिस बमोजिम विभिन्न सेवाका राजपत्र अङ्कित प्रथम श्रेणीका पदमा नियुक्त गर्ने, विश्व स्वास्थ्य सङ्गठन WHO को जेनेभामा सञ्चालन हुने special session of the World Health Assembly WHA 74-16 कार्यक्रममा सहभागी हुन स्वीकृति दिने निर्णय समेत गरेको छ। जुत्ता चप्पल तथा छालाजन्य वस्तुहरूको व्यापारिक प्रदर्शनी यही कार्तिक 26 गतेदेखि हुने भएको छ। फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी कार्तिक 26 गतेदेखि मङ्सिर 13 गतेसम्म 18 दिन काठमाडौँको भ्रिकुटी मण्डलमा प्रदर्शनी गर्न लागेको जानकारी दिएको हो। स्वदेशी वस्तुको प्रवर्धन हाम्रो अभियान भन्ने नाराका साथ गर्न लागि प्रदर्शनीमा नेपालका चर्चित 30वटा कम्पनीका 100 भन्दा धेरै स्टल राखिनेछन्। प्रदर्शनीमा जुत्ता चप्पल तथा अन्य वस्तुको खरिदमा 15 देखि 50% सम्म छुट दिइने प्रदर्शनीको संयोजक होमनाथ उपाध्यायले जानकारी दिनुभयो। उहाँले प्रदर्शनीमा करिब 2 करोड रुपियाँको कारोबार हुने अनुमान गरेको पनि जानकारी दिनुभयो।
30वटा कम्पनीका 100 भन्दा बढी स्टल रहनेछन् र यहाँहरूले नाम सुनेका सबै कम्पनीको प्रतिनिधित्व त्यहाँ रहनेछ। अहिले हामीले यो लिस्टमा यो यो कम्पनीहरू आबद्ध छन् भनेर यहाँहरूलाई लिस्टमा हामीले अहिले जानकारी दिन सकेनौँ र मेलामा करिब दैनिक 7500 जोर जुत्ता, करिब 1.5 लाख पेयर जुत्ताको कारोबार बिक्री वितरण हुनेछ र 10 लाखभन्दा बढी अवलोकनकर्ताले अवलोकन गर्नेछन्। र हरेक वर्ष जस्तै यसमा हामीले वार्षिक रूपमा उत्पादन गरेका प्रतिस्पर्धी मूल्यमा 15% देखि 50% छुटमा यहाँहरूले जुत्ता खरिद गर्न, हेर्न, अवलोकन गर्न सकिनेछ। र यसमा करिब अब आर्थिक रूपमा भन्दाखेरि करिब चाहिँ 2 करोडभन्दा बढीको कारोबार चाहिँ हुने हामीले अपेक्षा गरेका छौँ।
एसोसिएसनले वर्षको 2 पटक काठमाडौँमा र हरेक प्रदेशमा वर्षमा एक पटक व्यापारी मेला आयोजना गर्दै आएको छ। एसोसिएसनले गत वर्षको माघ फागुनमा पनि मेला आयोजना गरेको थियो। तर हरेक वर्ष गर्दै आएको राष्ट्रिय औद्योगिक प्रदर्शनी भने विगत 2 वर्षदेखि कोरोनाका कारण स्थगित गर्दै आएको छ। आम नेपालीहरूमा स्वदेशी जुत्ता चप्पल लगाउने बानीको विकास गरी स्वदेशी उद्योगको प्रवर्धनका लागि प्रदर्शनीलाई निरन्तरता दिन लागेको आयोजकले बताएको छ। नेपालमा हाल साना ठुला गरी 1521वटा जुत्ता चप्पल उद्योग छन् र ती उद्योगमा 20 अर्बभन्दा धेरै रुपियाँको लगानी छ। गृहमन्त्री बालकृष्ण खाँडले व्यापार व्यवसायको लागि सहज वातावरण बनाइदिन प्रदेश नम्बर 2 को सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। मंगलबार जनकपुर उद्योग वाणिज्य सङ्घको ज्ञापन पत्र बुझ्दै मन्त्री खाँडले कोरोनाका कारण अर्थतन्त्र शिथिल भइरहेको भन्दै गृहमन्त्री खाँडले उद्योग व्यवसायका लागि सहज वातावरण बनाउन प्रदेश नम्बर 2 को सुरक्षा निकायलाई निर्देशन दिनुभएको हो। उहाँले उद्योग क्षेत्रमा राष्ट्रव्यापी रूपमा समस्याहरू देखा परेको र ती समस्याहरूलाई समाधान गर्न सरकार तत्पर रहेको पनि उल्लेख गर्नुभयो। उहाँले मालसामान ढुवानीको क्रममा व्यापारीहरूलाई आवश्यक रूपमा दुःख नदिन सुरक्षा निकायका प्रतिनिधिहरूलाई आग्रह समेत गर्नुभयो।
जनकपुर धामले यो जुन विषय उठाएको छ, यो मलाई लाग्छ जनकपुर धाम उद्योग वाणिज्य सङ्घको मात्रै समस्या होइन, यो देशभरिका उद्योगी र व्यवसायीको समस्या हो। वर्तमान सरकार सबै समुदायलाई सम्मान गर्दछ र उद्योगी व्यवसायीहरूको स्वतन्त्र उद्योग व्यवसाय सञ्चालनका लागि जुन माग गर्नुभएको छ त्यसमा सरकार सकारात्मक छ र स्थानीय प्रशासनले, सुरक्षा निकायले उहाँहरूलाई उद्योग व्यवसाय सञ्चालनमा अवरोध गर्ने होइन कि सहयोग गर्नुपर्दछ।
गृहमन्त्री खाँडले राष्ट्रिय राजनीतिक मूलधारमा नआएका पार्टीहरूसँग संवाद र छलफल गरी राजनीतिक मूलधारमा ल्याउने काम भइरहेको उल्लेख गर्दै वर्तमान राजनीतिक परिस्थितिलाई सहजीकरणको दिशामा अगाडि बढाउन सरकार प्रतिबद्धता रहेको समेत स्पष्ट पार्नुभयो। साताको तेस्रो दिन सेयर बजारमा 79.79 अङ्कको पहिरो गएको छ। तिहारपछिको पहिलो कारोबार दिन सोमबार 20 अङ्कले घटेको सेयर बजार मापन गर्ने नेप्से परिसूचक मंगलबार झण्डै 80 अङ्कले घटेर 27,849.85 अङ्कमा ओर्लिएको हो। नेप्से परिसूचक उच्च अङ्कले घट्दा कारोबार रकम भने बढेको छ। दिनभर कुल 225 कम्पनीको 1,19,17,000 कित्ता सेयर 6 अर्ब 52 करोड 77 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन कारोबार रकम 4.5 अर्ब रुपियाँभन्दा कम भएको थियो। आज नबिल बैङ्कको सर्वाधिक कारोबार भएको छ। बैङ्कको 29 करोड 82 लाख रुपियाँको सेयर कारोबार भएको छ। दोस्रोमा साहस ऊर्जाको 25 करोड 79 लाख रुपियाँको सेयर किनबेच हुँदा एपी हाइड्रोको पनि 22 करोड 36 लाख रुपियाँ बराबरको कारोबार भएको छ। बजारका सबै समूहको परिसूचक राताम्य भएका छन्। बिमा, बैङ्क, लगानी र जलविद्युत उच्च दरले घटेको छ। घट्दो बजारमा मानुषी लघुवित्त, साहस ऊर्जा र तेह्रथुम पावरको सेयर मूल्य बढेर सर्किट लाग्दा आइसिएफसी फाइनेन्स र महालक्ष्मी विकास बैङ्कको सेयर मूल्य सर्वाधिक 10%ले झरेको छ। नेपाल बार एसोसिएसनले प्रधानन्यायाधीश चोलेन्द्रशमशेर जबरा विरुद्धको आन्दोलनमा साथ दिन सेवाग्राहीलाई समेत आग्रह गरेको छ। मंगलबार सर्वोच्च अदालतको प्राङ्गणमा एक घन्टे धरना कार्यक्रमपछि आयोजित कोण सभालाई सम्बोधन गर्दै बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधानन्यायाधीश जबरा विरुद्धको आन्दोलनमा साथ दिन सेवाग्राहीलाई समेत अनुरोध गर्नुभएको हो। उहाँले प्रधानन्यायाधीश जबरा विरुद्धको आन्दोलनलाई सशक्त बनाउन यही 25 गते बिहिबारदेखि काठमाडौँ उपत्यकाभित्रको सबै अदालतहरूमा 2 घण्टा इजलास नबस्ने घोषणा समेत गर्नुभयो। बिहान 10 बजेदेखि 12 बजेसम्म काठमाडौँ उपत्यकाभित्रको उच्च अदालत, विशेष अदालत, जिल्ला अदालत, न्यायाधिकरणमा इजलास नबस्ने निर्णय गरिएको जानकारी गराउँदै अध्यक्ष श्रेष्ठले बारले आह्वान गरे अनुसार सो इजलासमा नबस्न न्यायाधीशहरू अदालतका कर्मचारीहरूलाई पनि आग्रह गर्नुभयो। उहाँले प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म आफूहरूको आन्दोलन जारी रहने चेतावनी समेत दिनुभयो।
आजबाट 2 घन्टा 1 घन्टा हामी 10:30देखि 11:30 बजेसम्म यहाँ धरना दिन्छौँ, शान्तिपूर्णमा दिन्छौँ र साथसाथै के त भन्दाखेरि पर्सिदेखि यो उपत्यकाभित्रको सम्पूर्ण अदालत, उच्च अदालत, विशेष अदालत, जिल्ला अदालत, न्यायाधिकरणहरू सम्पूर्णमा 10 बजेदेखि 12 बजेसम्म हामीले इजलास नबस्ने। त्यसको अर्थ तपाईँहरू बुझिहाल्नुहुन्छ, त्यसको अर्थ तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ कि हामीहरू त्यो 2 घन्टा हामी बेन्चमा बस्दैनौँ। न्यायाधीशहरूलाई चाहिँ हामी अपिल गर्दछौँ, अदालतका कर्मचारीलाई अपिल गर्दछौँ कि 12 बजेसम्म कृपया बेन्च नबसिदिनु हुनको लागि, सेवाग्राहीहरू त्यहाँ चाहिँ आफ्नो मुद्दा 2 घन्टासम्म रोकिदिनको लागि चाहिँ हामी नेपाल बार एसोसिएसनबाट अनुरोध गरेका छौँ। यो कन्टिन्यू रहन्छ कार्तिकको 30 गतेसम्म।
कोण सभालाई सम्बोधन गर्दै वरिष्ठ अधिवक्ताहरूले प्रधान न्यायाधीश विरुद्धको आन्दोलनलाई प्रभावकारी बनाउन प्रधानमन्त्री शेरबहादुर देउवा र सत्तारूढ गठबन्धन विरुद्ध आन्दोलन गर्न नेपाल बारलाई सुझाव दिनुभयो। प्रधानमन्त्री देउवा र सत्तारूढ गठबन्धनले अहिलेको प्रधान न्यायाधीशलाई भागबण्डा दिएकाले उनीहरू विरुद्धको आन्दोलनलाई पनि बारले अघि बढाउनु पर्ने उहाँको तर्क छ।
यो प्रधान न्यायाधीशलाई राजनीतिक भागबण्डा दिने काम कसले गर्यो भन्दाखेरि अहिलेको सरकारले, यसका प्रधानमन्त्रीले र अहिलेको गठबन्धनले। यदि अहिलेको गठबन्धनले प्रधान न्यायाधीशलाई स्पेस दिँदैन थियो भने प्रधान न्यायाधीशले स्पेस माग्न सक्दैनथे। त्यसैले यसको सबैभन्दा ठुलो कल्प्रिट, यसको सबैभन्दा ठुलो दोषी कोही छ भने शेरबहादुर देउपा र अहिलेको गठबन्धन हो। त्यसैले बारले हामी सम्पूर्ण नागरिकहरूले यो गठबन्धनको विरुद्धमा, शेरबहादुर देउपाको विरुद्धमा पनि आवाज उठाउनु पर्दछ।
संसदका सांसदज्यूहरू या सरकार अहिले ठुलो ठुलो हेरेर बस्नु भएको छ भने स्वतन्त्र न्यायपालिका ढल्यो भने तपाईँको हतियार भुत्ती हुनेछ। तपाईँको हतियार चलाउनुहोस्, महाभियोगको चाहिँ प्रस्ताव लैजानुहोस्। उहाँका इन्कम्पिटेन्सीका कुराहरू उहाँ सुरेन्द्रजीले भनिसक्नु भएको छ। केवल बारले चाहिँ हरिकृष्ण कार्कीको प्रतिवेदनलाई लागू गर भनिरहेछ, अटोमेसनको कुरा गरिरहेछ या समग्र न्यायपालिकाको सुधार गरिरहेछ, सुधार कुरा गरिरहेछ। यो कुरामा तपाईँहरू ठुलो ठुलो बस्नुहुन्छ, तपाईँको हतियार चलाउनुहुन्न भने तपाईँको हतियारले काम गर्ने छैन। यो चाहिँ फेरि लोकतन्त्र गणतन्त्र गुम्न जानेछ।
उहाँहरूले लोकतन्त्र र गणतन्त्रको रक्षाका लागि पनि प्रधान न्यायाधीश जबरालाई पदबाट हटाउनु पर्ने अवस्था आएको पनि बताउनुभयो। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले समन्वय समितिले सरकारको काममा कुनै पनि प्रकारको हस्तक्षेप नगर्ने बताउनु भएको छ। पाँच दलीय गठबन्धन समन्वय समितिका संयोजक समेत रहनुभएका वरिष्ठ नेता पौडेलले सरकार जनता र संसदप्रति उत्तरदायी निर्वाचित संस्था भएको उल्लेख गर्दै पाँच दलीय गठबन्धन समन्वय समितिले सरकारको कुनै पनि काममा हस्तक्षेप नगर्ने स्पष्ट पार्नुभयो। वर्तमान राजनीतिक व्यवस्थालाई सुनिश्चित गर्न र लोकतन्त्रलाई सुनिश्चित गर्नुपर्ने आवश्यकता औल्याउँदै उहाँले त्यसको समन्वय गर्नका लागि समन्वय समिति बनाइएको पनि बताउनुभयो।
लोकतन्त्रवादीको नाताले सरकारको क्रियाकलाप गतिविधिमा हस्तक्षेप गर्ने अथवा त्यसलाई दखल दिने कुनै पनि कुरा गर्न उचित हुँदैन। केवल अहिलेको आवश्यकता त अहिले किन यो आवश्यक भयो भन्ने कुरामा मैले किन आवश्यकता फिल गरेँ भन्दाखेरिमा कि यो पाँच दलको गठबन्धनले अहिले पनि लोकतन्त्र सुरक्षाको, लोकतन्त्रको रक्षाको लागि, व्यवस्थाको रक्षाको लागि, सत्ताको कुरा होइन, व्यवस्थाको रक्षाको लागि। म जहिले पनि भन्छु, म सत्तालाई भन्दा अहिलेको अवस्थामा व्यवस्थालाई महत्त्व दिन्छु भनेर, किनभने व्यवस्था सुनिश्चित गर्नु छ नेपालमा। व्यवस्थाको टुङ्गो नलागेर व्यवस्थालाई अस्थिर गराउने खेलहरूले गर्दा नेपाली जनताले दुःख पाएका छन्। त्यसो भएको हुनाले यो पाँच दलले व्यवस्थालाई सुनिश्चित गर्नको लागि, लोकतन्त्रलाई सुनिश्चित गर्नको लागि, राष्ट्रलाई, राष्ट्रियतालाई चाहिँ एउटा स्थिर दिशामा अगाडि बढाउनको लागि पाँच दलले योगदान गर्न सकुन् भनेर त्यसलाई समन्वय गर्नको लागि बनेको कमिटी हो यो।
वरिष्ठ नेता पौडेलले यस समन्वय समितिलाई कसैले राजनीतिक हतियारको रूपमा प्रयोग गर्नु नहुने बताउनुभयो। समन्वय समितिको काम व्यवस्थामाथि आइपर्ने समस्याहरूको बारेमा पाँच दलीय गठबन्धनलाई सजग राख्दै गठबन्धनलाई सङ्गठित राख्नु र समझदारी कायम राख्नु रहेको उहाँले उल्लेख गर्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारले कुस्मा र हुम्लामा ४०० केबीको सब स्टेशन निर्माण गर्ने, जग्गा प्राप्तिका लागि स्वीकृत दिने मन्त्रिपरिषदको निर्णय। मंगलबार सेयर बजारमा झण्डै ८० अंकको पहिरो, सबै समूहको परिसूचक राताम्य हुँदा कारोबार रकम भने तुलनात्मक रूपमा बढ्यो। र प्रधानन्यायाधीश चोलेन्द्रशमशेर जबरा विरुद्धको आन्दोलनमा साथ दिन सेवाग्राहीले नेपाल बारको आग्रह, जबराले राजीनामा नदिएसम्म आन्दोलन जारी राख्ने चेतावनी, इजलास बहिष्कार गर्ने घोषणा। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।